हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। आयो साथीहरू सबैजना हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरू सामने उपस्थित भएको छु। साथीहरू हेर्नु न, म चाहिँ आज नयाँ लुक्समा
गजब बेइज्जती है।
छु है तपाईँहरूको अगाडि। सानो चस्मा लगाएर ट्याक्क स्टाइलिस होइन। म चाहिँ अहिले रुममै छु, म चाहिँ अहिले होटल जाने तर्खरमा छु है। मस्त हावा लागिरहेको छ एकदम। हेर्नु न, यो चाहिँ हाम्रो घर हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँभित्र चाहिँ भन्छ नि यो स्टाफ रुम कम्पनीले दिएको, यो पुरै घरै सिँगाइदिएको छ होइन। यतापट्टि यो साइड, यो साइड म चाहिँ कुन रुममा बस्छु भन्दाखेरि यो रुमभित्र बस्छु है। म चाहिँ यो रुम छ, घरै हो यो। म चाहिँ बिन्दास छ एकदम। अलिकति यता फोहोरहरू छ होइन, यहाँ चाहिँ सफा गर्नुपर्ने छ, किनभने यो अहिले हावा बर्खाको सिजन छ होइन, त्यही भएर पनि सबै यो फोहोरहरू चाहिँ हावा ल्याएर उ गरिदिएको छ। अस्ति अलिकति झाडुसाडु कुचोसुचो लगाएको थिएँ, फेरि पनि फोहोर भइसकेको छ। त्यस कारण म चाहिँ एकदम सोसाइटी बिन्दास छ होइन। यहाँ चाहिँ हेर्नु न, ए ट्याक्क गेट यो एउटा गेट छ, फेरि अगाडिपट्टि अर्को गेट छ। यहाँ कुनै पनि एकदम सेफ्टी छ, कुनै पनि त्यस्तो लफडा यताउता हुन्छ नि, यतातिर भएपछि त फेरि चोरी चकार यताउता हुन्छ, तर त्यस्तो केही पनि छैन। एकदम सेफ्टीको साथ एकदम उ छ। ट्याक्क रुखहरू हेर्नु न, यहाँ रुखहरू पुरा बिन्दास एकदम शीतल हावा सर्र हावा लाग्छ। तर गर्मीमा चाहिँ लास्टै गर्मी हुन्छ साथीहरू, तर पनि यो रुखहरूले गर्दाखेरि चाहिँ सास बच्छ भनौँ न, अड्किन्छ। यस्तै छ साथीहरू जिन्दगी। हेर्नु बिन्दास बसिराखेको छ। पछाडिपट्टि ट्याक्क यतापट्टि पनि उतापट्टि पनि सिन देखाउँछ। यहाँ कपडा सपडा सुकाउने ठाउँ छ। अलिकति फोहोर चाहिँ किनभने त्यही त हो नि, केटाहरू अब अल्छी हुन्छ होइन, होटलमा काम गर्ने केटाहरू अल्छी हुन्छ। अल्छी भएर त्यही झाडुसाडु केही पनि लगाउँदैन, कुचोसुचो लगाउँदैन। त्यही भएर पनि अलिकति उ छ क्या। माथिपट्टि पनि तला छ, मस्त बस्ने ठाउँ छ माथिपट्टि। तपाईँहरूलाई माथिपट्टि पनि म देखाउँछु पछि होइन कस्तो छ। हामी चाहिँ पानी पऱ्यो साथीहरू, ल त भिडियो बनाउँदा बनाउँदा पानी पऱ्यो ट्याक्क लाएर हेर्नु न, मस्त पानी सिमसिमे पानीमा। ल हेर्नु है, यो सिन हेर्नु, यो सिन। ए आज चाहिँ एउटा डिमान्ड गएर एउटा रेनकोट किनेर आउँछु साथीहरू। म चाहिँ अब होटल जान्छु, होटलमा आज सायद काम छैन होला होइन, अब होटल गएपछि थाहा हुन्छ काम छ कि छैन भनेर। यदि काम रहन्छ, फुड ट्रायल रहन्छ भने चाहिँ म चाहिँ डिमान्ड गएर एउटा रेनकोट लिन्छु। रेनकोट लिएर अब बर्खा पनि लाग्यो है, बर्खा पनि लागेको छ, त्यही भएर पनि एउटा रेनकोट लिएर म चाहिँ आउँछु। पानी पऱ्यो अलिकति शीतल है। अझै म खालि यही सेरोफेरोकै हजुरहरूलाई भिडियो देखाउँछु क्या। पानी पऱ्यो, एकदम ठुलो पानी पऱ्यो। यो चाहिँ हाम्रो रुम हो, केटाहरू यत्तिकै छ, फेरि भित्र चाहिँ जान्न, केटाहरू नाङ्गै छन् फेरि। त्यही त हो नि, केटा केटा बस्ने ठाउँ स्टाफमा ठुलो झरी पानी पऱ्यो साथीहरू, पुरा पानी पऱ्यो। हेर्नु न, हेर्नु न, होटल जानु लाग्यो होइन, ड्युटी जानु लाग्यो, पानी पऱ्यो पुरै। ल हेर्नु, पहिलोचोटि यहाँ चाहिँ पानी पर्दैछ। हिजो पनि फुटबल म्याच चल्दा चल्दै पानी पऱ्यो, आज पनि हेर्नु न पानी परेर भर्खर रह्यो फेरि अलिकति। हेर्नु न पानी पुरै। यहाँ चाहिँ यस्तो के, गर्मीमा पनि एकदम गर्मी, जाडो पनि एकदम जाडो, पानी पनि धेरै नपर्ने क्या। हेर्नु न पानी पऱ्यो है, हेर्नु साथीहरू। अब चाहिँ अलिकति बिदो भएपछि ट्याक्क हामी चाहिँ यहाँबाट झन्डै लाग्छ तपाईँको 20-25 मिनट चाहिँ हिँडेर लाग्छ, किनभने आज चाहिँ नहिँड्ने, अब निदो गरियो, ट्याक्क अटो लिने, अटो बुक गर्ने, अटो बुक गरेर सर होटलमा जाने। होटलमा गएर अनि त्यहाँ अब मिटिङ हुन्छ थोरै, मिटिङ भएपछि नि आजको ट्रायल छ छैन, के छ कस्तो छ भनेर फेरि भन्छ। रहन्छ भने आउने, फर्केर आउने, सुत्ने होइन, रहेछ भने चाहिँ फेरि आफ्नो काम त्यो रेगुलर काम गर्न परिहाल्यो। त्यही भएर पनि अब चाहिँ म साथीहरू यो भिडियोमा चाहिँ यति नै गर्छु होला। म चाहिँ सानो थोरै अब घरको मेरो घरको भिजिट गराएँ होइन, थोरै माहौल एकदम ठिक छ। म तपाईँहरूलाई फेरि रुमको राम्रोसँग अर्को भिडियो लिएर आउनेछु होइन, सबै तपाईँहरूलाई भिजिट गराउँछु, देखाउँछु म कस्तो भित्र कस्तो छ, के कस्तो छ होइन, सबै देखाउँछु। आजलाई चाहिँ यति नै है साथीहरू, ओके बाई।